दर्शकवृन्द नमस्कार। झापाबाट आयो भर्खरै निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, हजारौं समर्थक सहित निर्वाचन कार्यालयतर्फ लागे बालेन शाह। दर्शकवृन्द, यता नेकपा एमालेका अध्यक्ष कति बेला जान्छन् त यो आउनुहोस् यो भने हेर्न बाँकी। दर्शकवृन्द, शिक्षा मन्त्री पुनले दिए राजीनामा। भरतपुर महानगरबाट रेणु दाहालले दिइन् राजीनामा। सुनको मूल्य अहिलेसम्म उच्च, चाँदीको पनि बढ्यो। दर्शकवृन्द, देशभरका 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवार दर्ता सुरु, साँझ उम्मेदवारको सूची प्रकाशन हुने। रवि लामिछाने विरुद्धको अभियोग संशोधन गर्ने निर्णय विरुद्धको रिटमा पेशी तोकियो। दर्शकवृन्द, तीन मन्त्रीको राजीनामापछि राष्ट्रपतिले प्रधानमन्त्रीलाई नै तोके जिम्मेवारी। मन्त्रीबाट राजीनामा दिनु अघि पुनले राष्ट्रिय अन्तर्राष्ट्रिय पदक सरकारलाई दानमा दिए। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा निर्वाचनलाई झापा क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिन आएका बालेन शाह हजारौँ समर्थक सहित उम्मेदवारी दर्ता गराउन निर्वाचन अधिकृतको कार्यालयतर्फ अगाडि बढेका छन्। दमक नगरपालिका वार्ड नम्बर 8 स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उनले केही बेरमा मनोनयन दर्ता गराउने छन्। काठमाडौँ महानगरपालिका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह बालेन झापा 5बाट उम्मेदवारी मनोनयन दर्ता गर्न दमक पुगेका हुन्। सयौँ समर्थकको साथमा उनी मङ्गलबार निर्वाचन कार्यालय पुगेका हुन्। समर्थकहरूले नाराबाजी र झाँकीसहित उनलाई निर्वाचन कार्यालयसम्म पुर्याएका थिए। झापा 5मा उनको उम्मेदवारीले चुनावी प्रतिस्पर्धा थप रोचक बनेको छ। रासपाले भावी प्रधानमन्त्रीका रूपमा प्रोजेक्ट गरेका बालेन र एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच झापा 5मा मुख्य प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। दर्शकवृन्द, नेकपाले पनि झापा 5मा पूर्व विद्यार्थी नेता रञ्जित तामाङले उम्मेदवार बनाएको छ। अब झापा 5मा कसले मार्ला बाजी यो हेर्न भने बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले राजीनामा दिएका छन्। मङ्गलबार अर्थमन्त्री रामेश्वर खनालले सामाजिक सञ्जाल मार्फत पुनले राजीनामा दिएको जानकारी दिएका हुन्। महावीर पुनले आफ्नो अभियानमा लाग्न राजीनामा दिनुभयो, अर्थमन्त्री खनालले लेखेका छन्। दर्शकवृन्द, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिनु अघि महावीर पुनले आफूले प्राप्त राष्ट्रिय र अन्तर्राष्ट्रिय पदक सरकारलाई दान दिएका छन्। पुनले सामाजिक सञ्जाल मार्फत मङ्गलबार ती पदक सरकारलाई दान दिएको जानकारी सार्वजनिक गरेका छन्। उनले लेखेका छन्, मैले पाएको सम्पूर्ण अन्तर्राष्ट्रिय राष्ट्रिय पदकहरू नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सचिवज्यूहरूले दान गरेको छु। आफूले प्राप्त पदक बेच्न चाहे पनि कसैले नकिनेपछि सरकारलाई दान दिएको पुनको भनाइ छ। यी पदकहरू बेचेर राष्ट्रिय आविष्कार केन्द्र र वीरगञ्ज कृषि औजार कारखानामा दान गर्ने प्रयास गरेको कुरा सबैलाई थाहा नै होला, तर 4 वर्षसम्म प्रयास गर्दा पनि कसैले किनेनन्, त्यसैले नेपाल सरकारको सम्पत्ति भयो। पुनले आफ्नो ठुला कोट पोखराको 28 रोपनी जग्गा पनि बेचेर कृषि औजार कारखानालाई दान गर्ने चाहेको लेखेका छन्। उक्त जग्गा बिक्री नभएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सङ्घीय सांसद उम्मेदवार हुन भएपछि भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले आफ्नो पदबाट राजीनामा दिएकी छिन्। लगातार दुई कार्यकाल महानगर प्रमुख भएकी दाहालले मङ्गलबार उप प्रमुख चित्रसेन अधिकारीले सम्बोधन गर्दै राजीनामा दिएकी हुन्। मङ्गलबार नै उनले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ता गराउँदैछन्। राजीनामा दिनु अघि दाहालले महानगरको बोर्ड बैठक बोलाएर अहिलेसम्म सहयोग गर्ने सबैलाई धन्यवाद दिएको सचिवालयले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली बजारमा आज सुन चाँदी मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घ अनुसार मङ्गलबार छापाला सुनको तोलाको 2700ले बढेर तोलाको 2,84,700मा कारोबार भइरहेको छ। यो सुनको अहिलेसम्मको उच्च मूल्य हो। यसअघि सोमबार पुनः सुन तोलाको 2,82,000मा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। महासङ्घका अनुसार आज चाँदी तोलाको 70 रुपियाँले बढेर तोलाको 5,880 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि सोमबार चाँदी तोलाको 5,810 रुपियाँमा कारोबार भएको थियो।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध लगाइएका सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध सम्बन्धी अभियोग हटाउन या संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिट सुनवाईका लागि पेशी तोकिएको छ। उक्त रिट मङ्गलबार सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासमा सुनवाईका लागि पेशी तोकिएको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले बिहिबार दायर गरेको रिटमा महाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैर कानुनी, बदनियतपूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गरिएको छ। दर्शकवृन्द, महाधिवक्ता सविता भण्डारी 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरू सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दाबी कायम नरहने गरी अभियोग पत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्। दर्शकवृन्द, उक्त निर्णयमा लामिछानेमाथि राजनीतिक प्रतिशोधको आधारमा अभियोग लगाइएको र बचतकर्ताको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36लाई अभियोग संशोधन आधार बनाए पनि यो व्यवहारत मुद्दा फिर्ता लिने कृत्य भएको रिट निवेदकको दावी छ। दर्शकवृन्द, सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन सहितको दफा 116ले रोक लगाएको अवस्थामा उक्त निर्णयलाई कानुनको कपटपूर्ण प्रयोग गरिएको तर्क रिटमा गरिएको छ। दर्शकवृन्द, सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर आर्थिक अपराध उन्मुक्ति दिँदा नेपाल अन्तर्राष्ट्रिय वित्तीय कारबाही कार्यालयले कालो सूचीमा पर्ने र यसबाट मुलुकलाई अपूरणीय क्षति पुग्ने चेतावनी पनि रिटमा उल्लेख गरिएको छ। मिलापत्र गर्न नमिल्ने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दामा अभियोग संशोधन गर्दा हजारौँ बचतकर्ताको न्याय पाउने अधिकार खोसिने जिकिर समेत गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, मौजुदा मन्त्री परिषदका 3 मन्त्रीले राजीनामा दिएपछि उनीहरूले सम्हाल्दै आएका मन्त्रालयको कार्यभार प्रधानमन्त्री सुशीला कार्कीले नै सम्हाल्ने गरी तोकिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन, सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल तथा युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले प्रधानमन्त्री समक्ष राजीनामा दिएका थिए। दर्शकवृन्द, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेल ती मन्त्रीहरूले सम्हाल्दै आएका मन्त्रालय कार्यभार प्रधानमन्त्री स्वयंले सम्हाल्ने गरी तोकेको राष्ट्रपति कार्यालयद्वारा मङ्गलबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। संविधान बमोजिम गरिएको उक्त निर्णय मङ्गलबारदेखि लागू भएको राष्ट्रपति कार्यालयले जनाएको छ। दर्शकवृन्द, प्रधानमन्त्रीको सिफारिसमा गरिएको उक्त निर्णयसँगै हाल शिक्षा विज्ञान तथा प्रविधि, सञ्चार तथा सूचना प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालय जिम्मेवारी प्रधानमन्त्रीकै मातहतमा रहने राष्ट्रपति कार्यालय प्रवक्ता रितेश कुमार शाक्यले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, आगामी फागुन 21 गते हुने प्रतिनिधिसभा सदस्य निर्वाचनलाई प्रत्यक्ष तर्क उम्मेदवारी दर्ताको प्रक्रिया देशैभरका 165वटै निर्वाचन क्षेत्रमा सुरु भएको छ। निर्वाचन आयोग सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार उम्मेदवारी दर्ताका लागि आज बिहान 10 देखि बेलुका 5 बजेसम्मको निर्वाचन कार्यक्रम यसअघि नै सार्वजनिक गरिसकिएको छ। बेलुका 5 बजेसम्म आएर लाम बस्नेले उम्मेदवारी दर्ता गर्न पाउनेछन्। सबै निर्वाचित अधिकृतको कार्यालयमा उम्मेद्वारले मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम रहेको छ। उम्मेद्वार दर्ताका लागि नागरिकता वा मतदाता परिचय पत्रसहित 13 प्रकारका कागजात साथमा लिएर आउन आयोगले यसअघि नै आह्वान गरिसकेको छ। आज बेलुका 5 देखि 7 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुने कार्यक्रम रहेको छ।